हाम्रै देशमा बसेर, हाम्रै देशमा पाइला टेकेर, हाम्रै देशमा घर बनाएकी चाहिँ हाम्रै देशवासीले पैसा दिएर फेरि है। अझ अहिले आएर तिमीहरू जो उखाड्न आए उखाड्लो रे तिमीहरू।
अब कटघरामा उभ्याउँदैछ अरे। मलाई चाहिँ गाडीमा आउन धेरै लामो बाटो पर्छ कि दिदी, मलाई चाहिँ प्लेन टिकट काट्दिनु, नत्र भने म आउन सक्दिनँ।
टिकटक भने तिम्रो ससुरालीबाट लिएर आएको हो।
जुन धोतिनी छ नि, यसले चाहिँ नेपालले चाहिँ त्यो अङ्कल आन्टी यताउति भन्दा भन्दै होइन, लास्टमा नेपाललाई छक्कासम्म भन्न भ्याइछ होइन, हिजडा भन्न भ्याइछ।
को बिना टिकटक चलेन रे, नेपालीलाई कन्टेन्टै थाहा छैन रे।
ऋण खाएको र हामीले सुन्नुपर्ने, सुनेपछि हामीले जब
हो, अब तिमीलाई त्यही भिख पनि कसैले दिँदैन भाइ, बुझ्यौ?
झै झगडा रेकर्ड गरेर पोस्ट गर्नु पर्यो, भाइरल भइहालिन्छ कि मिलियन भ्यू रहेछ पैसा।
गलत, लास्टमा जनता नै गलत, जनता नै भेडा। अब हामीले के गर्नु?
उनीहरूले नै चलाएको अरे टिकटक, यो टिकटकै उनीहरूले गर्दा चले अरे कि।
आइस ब्रो, यो चाहिँ तेरो लागि होइन, यो चाहिँ तेरो बुढीलाई सम्झाइदिए। तेरो बुढीले नेपाली त बुझ्दिन होला। म तेरो बुढीको लागि हिन्दी बोलेर मेरो मुख दुखाउँदा नि दुखाउँदिनँ। तेरो बुढीलाई के सम्झाइदिएँ भने, जुन तेरो बुढीले नेपालीहरूलाई छक्का भने नि, नेपालमा छक्का भनेको चाहिँ मुजी यति यति आँखा देखाएर त्यो चाइनी नचाहिने नाटक गर्ने छक्का भन्छ। जुन तेरो बुढीले सधैँ देखाउँछ तेरो बुढी छक्का हो मादरचोद, नेपाली जनताहरूलाई छक्का भन्ने त्यो धोतिनीसँग कुनै अधिकार छैन, बुझिस्? कुनै पनि अधिकार छैन मादरचोद। जसले तँलाई त्यहाँ त्यत्रो टपमा पुर्यायो त्यसलाई छक्का भन्दा चुप्लाएर बस्छस् मादरचोद त। यो अलि चाहिँ भन्ने धोतिनी यो पाकिस्तानबाट है कहाँबाट आएको जुन धोतिनी छ नि, यसले चाहिँ नेपालीले चाहिँ त्यो अङ्कल आन्टी यताउति भन्दा भन्दै होइन, लास्टमा नेपाललाई छक्कासम्म भन्न भ्याइछ होइन, हिजडा भन्न भ्याइछ। यसको अनुसार चाहिँ अहिले यिनीहरूले जुन घर बनाइछ नि, यिनीहरूसँग जुन पैसा छ होइन, यिनीहरूको जुन अलिक फेम छ, त्यो सबै चाहिँ यिनीहरूले आफ्नै मेहनतले कमाएको अरे। अब गाली पनि के गर्नु यसलाई, धोतिनीलाई चाहिँ के गर्नु क्या, न यसले नेपाली बुझ्ने न केही होइन। अब यस्तो साइकोको लागि अब हिन्दी बोलेर अब के हिन्दी बोल्दिनँ भने यस्तोको लागि किन दुःख गर्नु, मेरो भनाइ चाहिँ होइन। मेन गाली गर्नुपर्ने हो भने यो आइसलाई हो क्या, यसले त बुझ्नु पर्ने होइन। यो अहिले जुन फेममा छ होइन, जति पैसा कमायो जति घर बनायो त्यो सबै नेपाली जनताहरूबाट गरेको होइन, त्यो सबै नेपाली जनताहरूको सपोर्टले होइन। आज नेपाली जनतालाई कहाँको धोतिनी आएर होइन हिजडा भन्दासम्म यसले केही पनि भनेन क्या। अब यो मुलालाई नि गाली त के गर्नु नि, यो मुला पनि अब आफ्नो जन्म दिने आमालासम्म एउटा सत्कार गर्न नजान्ने केटो हो। यो मुला बुढीको कन्डो कन्डो लाग्दा लाग्दा यो मा टोक्ने पुरै यो पागल भइसकेछ होइन। जसको सपोर्टबाट यो आज यति धेरै माथि पुग्यो उसलाई गाली गर्दासम्म यसले केही पनि भनेन क्या, अझ उसँग टाँसी टाँसी लाइफ बसिरहेछ क्या। अनि मेन अर्को गाली गर्नुपर्ने भने यो नेपाली जनताहरूलाई नि हो क्या। तिमीहरूलाई मुखै अगाडि हिजडा भनिदिन्छ, हिजडा छक्का भनिदिन्छ, त्यत्रो गर्दासम्म मुला पुरै भिड लागेर गएर लाइभमा गएर बसेर मा त्यो कमेन्ट गरेको गरे गरेर कहिले बिग फ्यान रे, कहिले के रे, कहिले के रे, गिफ्ट पठाएर यताउति गरेर सपोर्ट गरिरहेछ। के त्यो 18-19 हजार सबै छक्का हो भने त ठिकै होइन, तर नेपाली हो भने तिमीहरूलाई सुहाउँदैन। अब छक्कै हो भने चाहिँ त्यो नेपाली बनेर नजाऊ। त्यो जुन त्यो गिफ्ट पठाउने बेलामा त्यो तल कमेन्ट लेख्ने बेला के के हुन्छ नि त्यहाँ म छक्का भनेर लेखा मादरचोदहरू। मुखैमा छक्का भन्दासम्म यस्तो सपोर्ट गर्ने चाहिँ तिमीहरूलाई चाहिँ मैले माने क्या, मैले तिमीहरूलाई माने। माटोक्ने यसको अनुसार चाहिँ होइन, यो दुइटाको अनुहारले होइन नेपाली क्रिएटर जुन युट्युबर टिकटकर जो जो हुनुहुन्छ नि उनीहरू सबैको घर चलेको, उनीहरूले आफ्नो रासन पानी चलाएको चाहिँ सबै यही दुइटाको अनुहार युज गरेर। नेपालमा अरू कुनै कन्टेन्ट छैन रे, यही दुइटा मात्र छन् रे नेपालमा। नेपाललाई चिनाएको यही दुइटाले रे। नेपालमा यो दुईजना भन्दा ठुलो कोही छैन रे। नेपालमा यो दुइटा भयो भने त कन्टेन्टै आउँदैन रे। त्यो नेपाली युट्युबर त्यो जो जो छन् नि कन्टेन्ट क्रिएटरहरू उनीहरूको त घरै चल्दैन रे। हेर बहिनी, तँ कहाँ उहाँ कहाँ हो कहाँ धोतिनी होइन, तँ उहाँदेखि आएर नि नेपालमा बस्न पाइछस्, खुसी मान। यत्रो भन्दासम्म नेपाली जनताले तँलाई त्यहाँ बस्न दिएछ, खुसी मान। तेरो देशमा तैँले यदि मुख चलाएको भए यतिखेर त्यो नेपाली चेलीलाई मारिदिइसक्थ्यो होला, तर खुसी मान तँलाई नेपालीले यति अझ धेरै माया गरिरहेछन्। अब बुझ्दिनस् होला होइन, नेपाली त बुझ्दिनस् होला। आफ्नो त्यो मुला एउटा मम्मीको जुन सत्कार गर्न नजाने पहिला सोध मुला। यो मुला आइस त मुला पुरै त्यो हुन्छ नि, यो लास्टै देखावटी रहेछ क्या। पहिला त होइन पुरै हजुर तपाईँ यताउति होइन, अब नेपाली अडियन्स चाहिँ सबै हो, तपाईँहरू तपाईँको भाइ म होइन, तपाईँहरूको सपोर्ट चाहिएको छ, यो त्यो आइसियो गइसियो सहयोग गर्ने यताउति देखाउँथ्यो। त्यो सबै माटोक्नेले फेम पाउनुको लागि देखाएको मात्रै रहेछ। आज नेपालीहरूको अनुहारमै छक्का भनेर अमला उठाउँदा आफ्नो बुढीसँग टाँसेर बसिछ। यस्ता मुलालाई त्यो अझै सपोर्ट गर्नेहरू चाहिँ अब तिमीहरू छक्कै हो भने चाहिँ जाऊ होइन, म छक्का हो भन्दै कमेन्टमा लेख होइन, म मान्छु, म तिमीहरूलाई केही भन्दिनँ, जाओ। तर तिमीहरू नेपाली हो भने चाहिँ यस्तालाई सपोर्ट गर्न चाहिँ सुहाउँदैन, त्यो चाहिँ धेरै ठुलो पाप हो। हेर आयुष भाइ, तँलाई केही भयो भने हेर्ने भनेको नेपाली जनताले नै हो, बुझिस् नि। तँलाई त्यो हेर्नलाई तेरो पाकिस्तान हो कि त्यो दुबईबाट तेरो सासु ससुरा आउँदैनन्। अनि हेर भाइ, तँलाई यो जुन तेरो यो धोतिनी बुढीले होइन नेपालीहरूलाई गाली दिएर छक्का भनेर हिजडा भनेर जुन तँलाई सपोर्ट गरेको जस्तो लाग्छ नि, त्यो सोचेर धेरै खुसी नहो भाइ। तँलाई यो ठाउँमा पुर्याउने नेपाली सपोर्टरहरू नेपाली जनताहरू नै हो, बुझिस्। तँलाई माथि पुर्याइछन् भने तँलाई झार्न पनि सक्छन्, यति बुझ त मुला, बुझिस् नि।
टिकटक भने तिम्रो ससुरालीबाट लिएर आएको हो। ओइ ओठे, जे मनलाई त्यही सामाजिक सञ्जाल छ भन्दैमा लाइभमा बसेर मगन्ते फुक्क माग्न खान नपाएको अलक्षिणी रहेछौ तिमीहरू, बुझ्यौ? सामाजिक सञ्जाल छ भन्दैमा टिकटक भने कसले हेर्छ? बिचरा बुढाबुढी मान्छे अशक्तहरूले पनि त्यही अब टाइम कटाउनु भने त्यही टिकटक हेर्छन्, बालबच्चाले त्यही टिकटक हेर्छन्, हामीहरूले त्यही टिकटक। हामीलाई नि परिवारसँग बसेर हेर्न पनि लाज हो। के शब्द बोलेको थियो, के बोलेको, यत्रो यत्रो ओठ बनाएको छ एउटा भर्खरको केटी, फुक्क लाज नभएका नकचरा नकचरीहरू पैसाको लागि यतिसम्म गिर्ने तिमीहरू त नि।
कार्तिक लागेको कुकुर कुकुर्नी भन्दा पनि नि तल्लो स्तरको देखि मैले चाहिँ। यही हो तिमीहरूको ऊ, यही हो तिमीहरू विदेशमा बसेका कम खानको लागि थुक्क बरु माग्नेले नि हजुर खान पाइन भनेर माग्छ। तिमीहरू त नि त्यतिसम्म निच गिर्यौ नि, गुमा खसेको पैसा पनि टिप्न पछि नपर्ने भयो तिमीहरू, बुझ्यौ? तिमीहरूले गर्दा नि सामाजिक सञ्जालै गनाउने भयो, हेर्न नहुने भयो। लाइभमा बसिया छ, दस्तरी बोल्या छ, एउटा केटी मान्छे भएर आफ्नो इज्जतमा बस। तिमीहरूको बाउ आमा परिवार कोही छैन? तिमीहरूलाई अलिकति शरम छैन? कस्तो संस्कारमा हुर्केकी रहेछौ तिमी नानी? र तिमी केटा मान्छे अलिकति संस्कारमा बस्न सिक। तिमी केटा भन्दैमा जे बोल्न मन लाग्यो त्यही बोल्न पाउँछौ? तिम्रो अधिकार हो त्यो? के बोलेको त्यो सामाजिक सञ्जालमा? माग्ने भिखारी, दलिद्री, खान नपाएको तिमीहरू नि कुहिएर मर्छौ, कुहिएर। यस्ता यस्ता ओड बोल्ने, अलिकति शरम नभएको, समाजमा पचाउन सक्ने ओड बोल्ने कि समाजले हेर्नै नसक्ने ओड बोलेर समाजलाई भड्काउने काम गर्ने फुक्क मगन्ते माग्नेहरू तिमीहरूलाई नि, तिमीहरूलाई त त्यसै टिकटक बन्द गरे हो र यस्तै कारणले बन्द गरे तिमीहरू जस्ताले गर्दा भरौटे माग्ने, फुक्क माग्ने।
होइन, यो ढोक दियाका खलक र यो हाम्रो कलौटेका खलक एउटै हुन् कि क्या हो? उनीहरूको घरासी कुरा सामाजिक सञ्जालमा आएर पुरा डडाङ र डुडुङ डडाङ र डुडुङ पारेका छन्, जनताहरूलाई सुनेका छन्। अनि जनताले यो दुईटा शब्द बोल्दाखेरि तिमीहरूलाई के थाहा छ र तिमीहरू बोल्छौ भनेर उल्टो हामीलाई गाली गर्छन्। तिमीहरूका घरका रग रग तिमीहरूको ऋण खाएको र हामीले सुन्नुपर्ने, सुनेपछि हामीले जवाब दिनु परेन साइकोहरू।
ढोक दिया, आफ्नै गालामा ठोक दिया। हेमदेमदुल्ला तिम्रो बाउको केटा हल्ला होइन, के के हो के के हो। अहिले त respect all people, respect all country, respect all religion रे नानु सिंहले पोस्ट गरे कि आफ्नो बुढालाई त्यति सिकाउन सक्यो तिमीले? रेस्पेक्ट अल रिलिजन हुन त आफ्नै रिलिजनलाई रेस्पेक्ट गर्न नसक्नेले अर्काको रिलिजनलाई के रेस्पेक्ट गर्थे? आफ्नै रिलिजन आफ्नै हुन्छ नि, आफ्नै त छोडेर हिँडे कि होइन। अनि हाम्रै देशमा बसेर हाम्रै देशमा पाइला टेकेर हाम्रै देशमा घर बनाएकी चाहिँ हाम्रै देशवासीले पैसा दिएर फेरि है। अझ अहिले आएर तिमीहरू जो उखाड्न आए उखाड्लो रे। तिमीहरूलाई त अहिले जो जो यो हाम्रो थर्ड जेन्डर हाम्रो एलजिबिटिक्यू कम्युनिटीलाई जसरी होच्याएर भनेकी छेस् नि हिजरो भनेर तैँले दाजुभाइ दिदीबहिनी भन्दा हामीले बुझिहाल्थ्यौँ, तँलाई हिजरो भनेर भन्नु पर्थ्यो? तैँले जुन डिसरेस्पेक्ट गरेर भनेको छस् नि, तिनीहरूले चाहे उर्ले भने त नेपालको बोर्डरमा पनि टेक्न सक्दिनस्, हेरिराख्न, ओर्लिनु मात्रै पर्यो के। अझ आमा बचतमा आएकी छिन्, मेरो छोरो एकदम मेरो छोरो सानो छ बुझेन, मैले नि क्लिप्स देखेर यस्तो गरेको होइन। आफ्नो थुतुनो र मुतुनो त बचाउन सक्नुपर्छ नि। त्यस्तो कुरा मेरो छोराले यस्तो भन्यो उस्तो भन्ने बित्तिकै पहिला छोरालाई फोन लगाएर सल्लाह गर्ने हो कि मिडियामा आएर रुने हो? मिडियामा आएर रोएर ए मलाई 6 महिनाको बच्चा छोडेर गएको, मलाई बर्थडेमा भेट्न नदिएको, बाटोमा मैले मुख देखाउन सकिनँ भनेपछि सबैजनाले आमाले यसरी रुनु हुँदैन भनेर सल्लाह सुझाव दिन आएको, अहिले हाम्रै लास कुदाएका छन् आमामामा। अनि अहिले आएर respect all people, respect all country, respect all religion रे। हामीले रेस्पेक्ट दिएर त इन्टरनेसनल बुहारी भएका थिइन् नि तिम्रो बुहारी। अहिले आएर त ढोक दिया देशव्यापी मैले चिनाउन सफल भएँ भनेर दङ्ग फुरुङ्ग परिरहेको छिन् फेरि आमा। हे भगवान्, देशव्यापी बुझ चिनाउन सकिने यो ढोकदियालाई बेइज्जत भइरहेको थाहा नै छैन।
नमस्ते ढोक दिया भन्ने आमाको लागि बोल्दा मलाई पनि हार्दिक श्रद्धाञ्जली भनी ठोक दिया। एउटा मान्छेले चाहिँ मेरो फोटो तानेर पुरै 5 किलोको माला लाएर बिचरा हार्दिक श्रद्धाञ्जली भनेर ठोक्दैछ। ल ठिक छ भाइ, हैन यो भिडियो चाहिँ तिम्रो लागि। तिमीलाई त्यति साह्रो श्रद्धाञ्जली मलाई दिनै मन छ भने मसँग माग न फोटो। त्यो के फोटो लाएको? आमामामा, सुहाएन के, मिलेन, सुहाएन, पटक्कै सुहाएन। त्यो गीत पनि भएन। कुन गीत लाऊ भने पुगेन मनको धोको पुगेन हा गर्ने गीत लगाऊ है। त्यो गीत पनि पुगेन, भएन। अनि त्यो फोटो लगाए पनि भएन। अलि फिल्टर सिल्टर यसो लाएर लगाइदेऊ न है। मेरो बेइज्जत मर्दा त शान्तिले मर्न देऊ न हौ, मेरो बेइज्जत नगर त। फटा।
आप लोग के नेपाल में इसीलिए टिकटॉक चल रहा है। घर झगड़ालाई फिर निकाल के टिकटकमा लिया, जनताहरूलाई चुतिया बना दिया कुरुदा।
सुरुमा चाहिँ नमस्कार ढोक दिया, अनि अहिले आएर चाहिँ पछाडिबाट उल्टै तिनै मान्छेलाई केस ठोकिदिया भन्ने धम्काउने, त्यस्तो नि पाइन्छ। रुई कराई गरेर आउने, अनि चाहिँ नि सहयोग माग्ने, गुहार माग्ने, अनि अहिले आएर तिमीहरूले गर्दा हो, मैले त केही भनेको थिइनँ, हेत्तेरीमा टोक्ने। हुन त उनीहरूले नै चलाएको अरे टिकटक, यो टिकटकै उनीहरूले गर्दा चले अरे कि। अनि अब मलाई त अस्ति यो नेपालमा अस्ति ब्यान भएको थियो नि, यो नि उनीहरूले नै खोले जस्तो लाग्यो कि मलाई। यो नेपाल सरकारले त उयो भनाइमा त्यो उनीहरूले नै खोले होला कि, उनीहरूले नै यो उताबाट चाहिँ ल्याएर खोले जस्तो लाग्यो मलाई। अनि अब के भन्ने, अब उनीहरू ठुलाबडा मान्छे होइन, अनि अहिले आएर चाहिँ त्यस्तो अरे। अनि हुन त अस्ति कोही कोही एउटा भक्लुन्डिलकरले यिनीहरूले गर्दै नेपाल चिनाएका छन् भनेर भन्थे, अब हो रहेछ त्यो, यिनीहरूले नै चिनाएका, यिनीहरूले नै चलाएका। म त गएँ घरतिर, हात्तेरी माटोक्ने यार। सब फिल्म चले मादर गुल्ली। यो रिलिज कहिले हुने, यो सुटिङ हो कि के हो यो?
नमस्ते सबैजनालाई। ढोक दिया हुन् आमा छोरा मिलेर सबैजनालाई झुटो कुरा ठोकिदिया हुन् है। भन्या थिएन मैले? भन्या थियो कि थिएन भन्नुहोस् त? आमाको आमा हुन्छ, छोराको छोरा हुन्छ। बिना सर्टिफिकेटको मान्छेहरू चाहिँ यहाँ पुरै न्यायाधीश नबन्नुहोस्, आफ्नो दुःख गरेर खानुहोस्, नबोल्नुहोस् के नबोल्नुहोस्। यो आमा छोराको सम्बन्धमा तपाईँहरूले नबोल्नुहोस् भन्दाखेरि ए मलाई कस्तो कराएको थियो मेरो कमेन्टमा आएर, तिमीलाई के थाहा, तिमी आमा बनेको छैन रे। देखिस् देखिस्।
सुन्यौ होइन, बेगेरत नेपालीहरू, बेगेरतहरू। दुबईकी राजकुमारी छ नि एकजना, हो त्यही दुबई कताकी राजकुमारीले गर्दा टिकटक चल्या छ रे। तिमीहरू चाहिँ सबै बेगेरत हो रे, म पनि होइन। अनि हामीले तिनीहरूले कति सहयोग कति गरे हामीले हाम्रो लागि, अनि हामीले चाहिँ उल्टै तिनीहरूलाई नराम्रो भनेछौँ। बिचरा तिनीहरू कति ज्ञानी, कति महात्मा मान्छेहरू, त्यत्रो त्यत्रो डोनेसन उठाएर 90-90% चाहिँ आफू गोजीमा हालेर 10% जति चाहिँ गरे जस्तो गरेर देखाएर त्यति गर्दा पनि तिमीहरूले चाहिँ तिनीहरूलाई एक्सेप्ट गरेनौ होइन, नराम्रै भनी छोड्यौ होइन। बेगेरतहरू मान्नुपर्ने होइन। अझै गर, अझै गर, अझै गिफ्ट गर, अझै के अरे टिकटकहरू हेर हो तिनीहरूको, अझै लाइभमा गएर फुल फ्याँक हो अथवा के फ्याँक, ढुङ्गा फ्याँक हो, अझै गएर डोनेसन उठाइ उठाइ दिया हो। घरमा नपठाऊ, घरमा बुढीहरूलाई बच्चाहरूलाई नगर, घरमा आफ्नो आफ्नो घरमा नगर। आफ्नो घरमा चाहिँ बच्चाले एउटा बेलुन किन्न माग्यो भने पनि नदिया हो, तर तिनीहरूलाई चाहिँ किनभने तिनीहरूलाई चाहिँ दिनुपर्छ। हामी बेगेरत हुनु हुँदैन भनिसक्नु भएको छ राजकुमारीज्यूले, फ्यातुली राजकुमारीले।
एक सल्लाह दिनाका यहाँ म भोलबठे ए टिकटकमा को यो खुट्टो ठाडो पारिबर ढोक दिया, को ढोक दिया भन्ने यसरी, को ढोक यसरी, को यहाँ घुम्टो हालिबर ढोक दिया भुन्ना सुण्याबटी हाम्रो भाषालाई खिल्ली उडाएर छ तमले। भुन्ने भ्या निकरी भुण्या, आफू ठुलालाई ढोक दियौँ भुण्या, न त तु ढोक दिया, हाम्रा टिकटक हेरिदिया, भ्युज बढाइदिया, लाइक गरिदिया, कमेन्ट गरिदिया, वकिल बनिदिया, सर्ट लाइदिया, दिया दिया र ढोक दिया बोल्यो कि भोलबठे तमरो पो होलो बिज्जत होलो बिज्जत विचार गरिया। आफ्ना भाषाकी बेइज्जत गरिबट लाज सरम नाथिन, खालि ढोक दिया ढोक दिया, इसो गरिदिया उसो गरिदिया बोल्ले भ्या निकरी बोल।
अनि अर्को कुरा, नाटक हेर न नाटक, के अरे यो घर बनाए रे, टिकटकको पैसा एउटा पनि लागेको छैन रे, मलाई मेरो बाबुआमाको सम्पत्ति केही पनि लगेन रे, चाहिएन रे होइन, म जे छु ठिक छु रे। भाइ धेरै फुर्ती नलाऊ, बुझ्यौ नि? तिमी पनि भिखारी हो, जो बाटोमा भिख माग्छ नि त्यो पनि भिखारी हो। डिफ्रेन्ट यति मात्रै हो कि तिमी कुर्सीमा बसेर भिख माग्यौ, अरूले बाटोमा बसेर भिख माग्छ, बुझ्यौ नि? भिख माग्नु र दिनुको पनि त्यो जसले तिमीलाई भिख दिइरहेछ नि त्यो मान्छे पनि तिम्रो बानी बेहोरा राम्रो लाएर, तिम्रो व्यवहार राम्रो मन परेर दिएको हो। अब तिमीलाई त्यही भिख पनि कसैले दिँदैन भाइ, बुझ्यौ? जो तिमी अहिले ठाउँमा पुगेर एटिट्युड देखाइरहेछौ नि, मेरो पैसा छ सम्पत्ति छ भनेर, तिम्रो मम्मीले डोमिनेट गरेको व्यवहारले चाहिँ तिमीलाई त्यो यति छिटो तिमीलाई उत्रिन पनि टाइम लाग्दैन, बुझ्यौ?
धन्न आयुषको आमा थिइन् र आरोप लाउन पाइरहेछन्। आमाको ठाउँमा बाउ हुन्थे भने अहिलेसम्म त्यही सचिनको पारा हुन्थ्यो होला आयुषको। कुरा गर्छन् ठुला।
नमस्ते सबैजनालाई। ढोक दिया, ढोक दिनुभन्दा अगाडि म गएर आउँछु पहिला टोइलेट किन जाने थाहा छ? लाज पचाउन गएको, लाज पचाउन। थाहै छैन मान्छेहरूलाई किन गयो भनेर, यत्तिकै आएछन्। ए फ्याट, के हो यस्तो? हँ, बुहारी उता कराउने, आन्टीहरू, अङ्कलहरू, काकाहरू, मेरै टिकटकले पुरा संसार खाइसक्यो, हाम्रो लाइभ नहेरिन, हाम्रो भिडियो नबनाइकन तिमीहरूको रोजीरोटी चल्दैन। हामीले चाहिँ यत्रो वर्षदेखिको तिमीहरूकै लाइभ हेरेर नै खाइरहेको थियौँ नि, होइन? अनि के अरे त्यो हिचडा लोग रे, हिचडा लोग आफू चाहिँ पुरा लाइभमा माग्नको लागि आफ्नो बुढालाई हो कि के हो, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई हो, पुरा साडी र लिपस्टिक लगाएर नाच्ने, अझ हामीलाई जे पायो त्यो भन्ने, लाज नभएका नकचराहरू। हट।
ढोक दिया सबैलाई।
अहिलेको हाम्रो टिकटकको हिट फिल्मको हिट डायलग होइन त साथीहरू? फेरि यो हिट फिल्मको कहानीमा ट्विस्ट आएछ, नयाँ पात्र पनि थपेछ। त्यो केही होइन कि हामीले अति नै यो बकमफुसे हावादारी कुरालाई सिरियस लिएर हो कि टाउकोमा चढाएर भनी म पनि होला त नि भने क्या, भोलि आफ्नो घर परिवार मिलेर हिँड्नुपर्छ, के छ त ल आफ्नो कुरालाई बाहिर ल्याउनु हो, ल अप्ठ्यारै होला नि भनेर आफै जस्तो फिल गरेर एक दुईवटा भिडियो पिलेँ मैले, तपाईँहरूको कुरा घरैभित्र मिलाउनुहोस् भनेर। तर त्यो प्रविधिको मान्छे नै होइन रहेछ उहाँहरू। उहाँहरू भनेको त आफ्नो बिजनेसलाई तीव्र गतिले फैलाउन के अरे फाइदामा लैजानको लागि होइन ड्रामा क्रिएट गरेको रहेछ सामाजिक सञ्जालमा। के पत्ता भर्खर मात्रै थाहा पाइयो होला, सबैले थाहा पाइयो भनौँ न। भनी त्यस्ता हावादारी बकमफुसे कुराको पछि नलागौँ, हाम्रो आवाजलाई सही ठाउँमा खर्च्यौँ। मैले हिजो एउटा मात्रै भिडियो हेरेको थिएँ एकजना बहिनीको। त्यो बहिनीको भिडियो चाहिँ यो हाम्रो गोर्खामा 16-17 वर्षको नानी चाहिँ घाँस दाउरा गर्नको लागि निक्लेको थियो अरे, त्यो विषयमा थियो। बिचरा त्यो नानीले चाहिँ बलात्कारपछि हत्या गरेर त्यो नानीको बडीलाई पिस पिस पारेर डोकोमा हालेर जमिनमुनि पुरेको अवस्थामा नानीको लास भेटियो अरे। यस्तो छ देशको स्थिति होइन। दिन प्रतिदिन छोरीको ज्यान जोगाउनु मुस्किल छ हाम्रो देशमा। बलात्कार तीव्र गतिले बढिरहेछ, विभिन्न बलात्कार लगायत विभिन्न अपराधहरू देशमा तीव्र गतिले घटिरहेछ। तर हाम्रो गृहमन्त्रीको ध्यान कतातिर छ को नि? भयभरको पुलिस रवि लामिछानेलाई नै खनाएर बस्ने हो कि त्यस्ता अपराधीलाई पनि खोजेर कानुनी कटघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्ने हो? अब देशको अभिभावकज्यू मन्त्रीज्यू र राष्ट्रिय भाउजू त उहाँ चिनतिर आफ्नो आफ्नो चुनावी क्षेत्रको लागि केही केही आफ्नो आफ्नो माग राखेर पुग्नु भएको छ अरे, 84को चुनावमा जित्नको लागि होला होइन। त्यस्तो छ स्थिति देशको। बरु यस्ता कुराहरूमा हामी बोलौँ र ती चुतिया को हो त्यो, यो अपराधीहरू कस्तो आमाको पेटबाट जन्मेको हुन्छ कुनी, यसको पेटमा दया माया भन्ने कुरा हुँदैन कि क्या हो? कसरी सकेको होइन, अपराध पनि कस्तो कस्तो खालको अपराध गरेको, कसरी सकेको राक्षसहरू। र यस्ता राक्षसलाई खोजेर कस्ता हुन्छ कसरी हुन्छ खोजेर निकालेर कडाभन्दा कडा कारबाही कानुनी कटघरामा उभ्याएर गर्नु पर्यो। हाम्रो गृहमन्त्रीको ध्यान चाहिँ त्यतातिर जाओस्।
भाइ भाइ नमस्ते ढोक दिया कता कता को कसले के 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 खोकिदिया, म त कुरै नबुझ्दिया। यो त चाहिँ कुटे जस्तो गर, म चाहिँ रोए जस्तो गर्छु भने जस्तै गरी बनायो क्या यो सब। के हो यो भगवान? नमस्ते ढोक दिया। यो ढोक चाहिँ चाहिएन, फिर्तै लगिदिया। अति धेरै ढोक चाहिँ चाहिएन, फिर्तै लगिदिया। अब धेरै धेरै नखोकिदिया, भाइरल भी हो दिया हो के हो दिया, भाइरल भी हो दिया। अब सब के के चाहिएको थियो त्यो पनि कमा दिया, हो दिया हो दिया। छोडिदिउँ यो कुरा। अब चटक्क लगाएर छोडिदिया, धेरै नखोकिदिया।
नमस्ते साथीहरू, एउटा भिडियो लिएर आएको छु। यो चाहिँ एलिजेलामा गिफ्टको वर्षा गरेर आज त्यो स्टेजमा यस आराम घर गाडी दिलाउने गिफ्टरहरूको लागि के यो चाहिँ नि। अनि होइन है गिफ्टरहरू, तिमीहरूमा 45 डिग्रीको तापक्रममा बसेर एलिजेले के के नै सुनको अन्डा दिन्छे भनेर गिफ्टका वर्षा गरेका थियौ नि, त्यही गिफ्टका वर्षा गरेर आयुष र एलिसेले शानदार बङ्गाला खरिद गरे नि त 2 वर्षको अन्तरालमा क्या। अनि अहिले के भने रे थाहा पायौ? अहिले भर्खर मैले न्युज हेरेको नि, भर्खर एउटा भिडियो मार्फत नेपालीहरू हिजडा भनी रे, त्यो भनी कसलाई त तिमीहरूले गिफ्ट वर्षाका थियौ नि, तिमीहरूलाई त होला नि, हामीले त गिफ्ट केही दिएका थिएनौँ, हामीलाई त के को लेना न देना, के के नै हुन्छ भनेर गिफ्ट वर्षायौ। अनि हिजडाको लालछना लाएर गई त पाकिस्तानतिर, बुझ्यौ होइन? अब पनि कोही ब्युटी चट्ट परेकी लाइभमा आई भन्दैमा रोजका वर्षा गिफ्टका वर्षा गर्छ होला नि। यसै गरी अनि जाने बेला बाई बाई हिजडा भनेर जान्छ नि। अनि उहाँ नेपाली चाडबाड केही मान्दिन भनेर गइछ रे त पाकिस्तानतिर, होइन? यत्रो ठुलो चाड माघे सङ्क्रान्ति नजिकै आउँदैछ, अनि त्यो घिउ चाकु कसले खाइदेला, अब तरुल कसले खाइदेला? त्यो एलिजेले त चाडपर्व मनाउँदिनँ म नेपाली चाडपर्व भन्दै गइरे त। अनि सबैले यसको बारेमा टिप्पणी गरेका छन् रे त, होइन? यो गाईखानीले अनि हाम्रो चाडबाड हिन्दू धर्म चाडबाड संस्कृति परम्परा मनाओस् कि नमनाओस्, यसको टिप्पा टिप्पणी गर्नुपर्ने चाहिँ के कारण है? नमनाओस् न त, त्यो गाईखानीले मनाएको ठिक पनि त छैन नि। हाम्रो चाडबाड त्यसले नमनाएर के भइछ र? विवादमा आई भन्नु किन विवादमा आउनु? त्यसले मनाएन त राम्रो गरी त ठिकै गरी नि। एउटा मुस्लिमले हिन्दू चाडबाड मनाउन किन आवश्यक छ? त्यसले नमनाएकै ठिक छ। अनि गिफ्टरहरू फेरि पनि गिफ्टका वर्षा गर्नुहुन्छ कि? अनि अब नेपाल 2 वर्ष फर्किन्न भनेर गइछे। अनि त्यो बाउ के भएको नि, बाउ पनि कमेन्ट समेन्ट नराम्रा नलेखे, हाम्रो अगाडि आएर बात गरे भन्दै थियो त। आयौँ त बात गर्न, आऊ न, के बात गर्दा रहेछौ, हामी पनि गरौँला नि। अलिअलि पाकिस्तानी नबुझे नि हिन्दी अलिअलि टाचो टुचो मिसाउला, आऊ बात गर्न। किन खोक्छौ छोरीलाई, किन उस्काउँछौ? कुसै त उस्किन नजानेकी छोरी झन् पुक्क परेछ, अलि विचार गरेर बोल।
ढोक दिया लाई ठोक दिया, यस्तै हुन्छ भन्ने थाहा थियो। अब के भोलि के हुन्छ थाहा छ? अब हिजो यिनीहरूको के कुरामा मिल्ती भयो भनेकै थिएँ नि, परिवार त हो, परिवार हो, परिवार एक दिन मिल्छ, यिनीहरू भोलि मिल्छ भनेर भनेकै थिएँ नि। अब फेरि भोलि किन कुन कुरामा चित्त बुझ्दैन आमा छोरालाई, के कुरामा झगडा पर्छ, अनि फेरि आमा आएर के भन्छन्, साथीहरू ढोक दिया, के गर्नु, छोरा हो, फोन गर्यो, मलाई ब्ल्याकमेल गर्यो, अब तैँले मलाई कहीँ पनि बाँकी छोडिनस्, सामाजिक सञ्जालमा आएर मेरो बेइज्जत भयो, फलोवर्स घट्यो, अब म के गर्नु, म सुसाइड गरिदिन्छु भनेर ब्ल्याकमेल गरेको थियो क्या साथीहरू, ब्ल्याकमेल गरेको थियो। अनि त्यही भएर चाहिँ मैले आएर चाहिँ त्यस्तो बोलेको, हजुरहरूलाई नराम्रो भन्न खोजेको होइन, मलाई त पहिल्यैदेखि नै म पीडामै थिएँ भनेर भन्छ फेरि। अनि फेरि नफस्नु नि हाम्रो जनताहरू।
टिकटक खोलेर हेऱ्यो होइन, जता पनि नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, के अरे बाके बर्दिया भन्ने मात्र आउँछ है मेरो टिकटकमा खोल्दाखेरि होइन। सबले त्यो ट्रेन्ड फलो गर्दै भिडियो बनाइराख्नु भएको छ कि एउटा सार्छु होइन फेरि नमस्ते ढोक दिया भन्ने, अनि त्यहाँदेखि उता अरू होइन अर्को सार्छु फेरि नमस्ते ढोक दिया, अर्को सार्छु फेरि नमस्ते ढोक दिया, नमस्ते ढोक दिया भनेर भिडियो बनाउन बाँकी चाहिँ मै मात्र रहेछु कि गाइस। आयो म यति यस्तो धेरै हाँस उठ्यो कि मैले कतिवटा जम्मा जो बिचमा एक दुईवटा मात्रै भिडियो अरूको आयो होला होइन, 5-10 वटा भिडियो चाहिँ लगातार नमस्ते ढोक दिया, नमस्ते ढोक दिया, नमस्ते ढोक दिया। त्यसपछि उता चाहिँ अलिकति उ छ नबोलौँ होला होइन। अस्तिसम्म चाहिँ सबजनाले आयुष एलिजे भन्नेमा भिडियो बनाइरहेको थियौँ भने अहिले चाहिँ सबले नमस्ते ढोक दियामा मात्र बनाइरहेको छौँ गाइस। जे होस् अहिलेको सिचुएसनमा काहीँ रमाइलो छ भने मात्र टिकटकमा छ, साँच्ची भने टिकटकमा यति रमाइलो चाहिँ काहीँ छैन। अलिअलि के भन्छ युट्युबको भिडियो क्लिपहरू हालेर फेसबुकतिर हल्का हल्का ग्रुपतिर रमाइलो छ, नभए मेन रमाइलो चाहिँ हाम्रो टिकटकमा बाहेक अरू काहीँ पनि छैन क्या।
सम्पूर्णमा नमस्कार ढोक दिया। मैले पनि त्यो भिडियो हेरेर यसो अब जिन्दगीका यथार्थ यो घर झगडा बाहिर ल्याउनु हुँदैन भनेर फ्यास बोलिदिया, एकदम राम्रो राम्रो कमेन्ट आइदिया। पछि यसो हेरेको झगडा त नाटकमै गरिदिया, नाटकमै गरिदिया, मेरो डायलग फोकटमै गइदिया। अब को कसलाई भाइरल हुन मन लाग्छ, घरका झगडा बाहिर निकालिदिया, सो के के गर्ने गरिदिया।
अनि संसार जित्छु भनेर हिँडेको एउटा आमालाई चाहिँ आफ्नै छोराले हराइदियो ब्ला ब्ला भन्दा टिकटक पोस्ट गर्नेहरू, आमाको गल्ती देख्नुहुन्न होला, छोराको मात्रै देख्नुहुन्छ होला। मैले खासै गल्ती देखाएको थिएन देख्न त, तर घरको कुरा घरमै राख्नुपर्छ भनेर मात्रै भिडियो बनाएको थिएँ। यत्रो गाली गर्नुपर्ने जरुरतै थिएन। एउटा एउटा कमेन्टलाई हाइलाइट गरेर भिडियो बनाउनलाई मसँग त्यति टाइम छैन, त्यही भएर यो समरीमा मैले यो एउटा भिडियोबाट तपाईँहरूलाई भनिदिएको। माया गर्नेले गराओ, नगर्नेले नगराओ, तर को मान्छेले के बोलेको छ त विचार गर्नु पर्यो नि होइन। अनि आमाको स्टारडम छ, आमाको महत्त्व छ, आमाको भ्यालु छ, अनि छोराको चाहिँ आत्मसम्मान हुँदैन कि के हो? अचम्म अचम्म।
नमस्ते ढोक दिया। आमा छोराको बिचमा किन पसेको, आमा छोराको कुरामा किन पसेको भन्नेहरू चाहिँ सुन। एउटा महिलालाई हेप्ने, विधवा महिलालाई हेप्ने, त्यो आयुषको आमाको सन्दर्भ मात्रै होइन, नेपाली समाजको सन्दर्भमा। नेपाली समाज पितृसत्तात्मक समाज, जहाँ महिलालाई एउटा बच्चाले पनि कसरी हेप्छ भन्ने स्पष्ट विचार हामीले आयुष जस्ता लाखौँ करोडौँ छोराहरू, श्रीमानहरू, बाउहरूबाट भोगिरहेका छौँ। र आजको यो डिजिटल जमानामा आयुष जस्ता सेलिब्रेटी मानिएकाहरूले त्यस्ता किसिमका अभिव्यक्ति दिन्छन् भने त्यसको प्रतिकारमा उभिनु नै पर्छ, त्यसको प्रतिकार गर्नु नै पर्छ। त्यो आयुषको आमाको लागि होइन, त्यो आयुषको परिवारको लागि होइन, त्यो नानुको जिन्दगीको लागि होइन, त्यो समग्र महिलाहरूको लागि हो।
संपूर्ण 3 करोड़ नेपालीहरू पे ढोक दिया। एक दिन पहले माँ के पत्ते फालकर सबको इमोशनल बना दिया, दूसरे दिन उसी पत्ते में आकर मूत दिया, हमको सबको चुतिया बना दिया, उसमें मैं भी पढ़ दिया। बुहारी ने फेक आईडी बनाकर 100 से ज़्यादा नेपाली लोग को हार्दिक श्रद्धांजलि पे फोटो चिपका दिया, उसमें मेरा भी फोटो आ दिया। अंकल आंटी लड़के लड़कियां हिजड़े को भी नहीं छोड़ दिया, सबको गाली पेल दिया। अब ऐसे करते हो भाई लोग। बेटे ने तो टिकटॉक से एक घर बना दिया, अब हम 3 करोड़ नेपाली भी एकजुट हो दिया और माँ को भी एक घर बना दिया, क्योंकि बेटे के घर में तो एक कमरा नहीं दिया माँ को, अब माँ को एक घर बना दिया, तो घर झगड़े बाहर नहीं आए दिया। मेरा तो ऐसा प्लान चल रहा, आप लोग साथ दे दिया या मैं आयु जनता से गुहार माग दिया।